कलाकारिताको विगत, वर्तमान र भविष्य, कलाकारितामा लाग्नेले के पाए, के गुमाए, कलाकारिताको वास्तविक अवस्था के छ अनि विकृति विसङ्गतिको नाममा हुने गरेका यी हबलाहरू के साँच्चै साँचो हुन् या झुटो हुन्? हामी आज तपाईँलाई केही छलफल गर्नेछौँ र यही छलफल मार्फत देखाउनेछौँ। आजको यो छलफलमा मसँग हुनुहुन्छ एकजना गीत सङ्गीतका हस्ती भन्न रुचाएँ, लामो समयदेखि नेपाली गीत सङ्गीतलाई आफ्नो योगदान दिँदै आउनुभएकी एकजना गायिका भूमिका शाह मसँग हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी वास्तवमा के छ त कलाकारितामा, यसै विषयमा छलफल गर्नेछौँ। भूमिकाजी स्वागत छ।
हजुर, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
दैनिकी कसरी चल्दैछ?
दैनिक त गीत सङ्गीतमै गीतहरू गर्ने, गीत गाउने, यस्तै स्टेज प्रोग्रामहरू गर्ने, यसरी नै चलिरहेको छ।
सन्तुष्ट हुनुहुन्छ गीत सङ्गीतमा लागेर?
अहिलेसम्म सन्तुष्ट नै छु।
के छ वास्तवमा, के पाई भूमिकाले यो समयसम्म कलाकारिताको यो दौरानसम्म यहाँसम्म आइपुग्दा
मैले यो ठाउँसम्म आउँदा मैले दर्शकको माया पाएँ होइन। 2-4 हजारजनाले पनि मलाई एउटा चिन्ने मौका पाउनुभयो र त्यस साथसाथै मैले कलाकारिताबाटै देशलाई केही दिउँ भन्ने भावना पनि मेरो मनमा जाग्दै आएको छ, जागिरहेको छ, गरिरहेको छु। यही नै हो।
के चाहिँ दिनुभयो आजको दिनसम्म देशलाई?
मैले हुन त मैले देशलाई मैले के दिएँ भन्दा नि मैले देशले मलाई के दियो र मैले के दिन सक्छु भन्दा पनि मैले गीत सङ्गीतबाटै र दर्शक श्रोताहरूलाई र पब्लिकलाई सबैलाई सन्देश हुने खालको गीतहरू पनि गरिरहेको छु होइन।
त्यस्तो कुनै गीत?
जस्तै मैले भूकम्पको गीत गरेको थिएँ, जस्तै रोएर काम छैन, यस्तो उस्तो, अब जति रुनु रोइसक्यो, यो हिसाबले हुँदैन, अब हामी केही गर्नुपर्छ, केही नयाँ हुनुपर्छ भन्ने हिसाबले चाहिँ गीत गरेको थिएँ।
व्यावसायिक हिसाबले के भूमिका यो ठाउँमा लाएर सफल छ?
व्यवसाय खास कुनै पनि क्षेत्रमा लाग्दा अब जस्तै व्यावसायिक भन्दा पनि आफ्नो एउटा मैले गर्दै जाँदाखेरि जस व्यावसायिक जस्तै रूपमा भएको छ, तर मैले मेरो आफ्नो सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि हो, मैले सन्तुष्टि पाइरहेको छु।
कति दिन चल्छ यसरी तपाईँको विचारमा?
लगभग 10-12 वर्ष चलिरहेछ, अबका दिनमा पनि चल्छ, म चलाउँछु, 100% चलाउँछु म।
100% स्योर हुनुहुन्छ? भोलिका दिनमा भूमिका यो क्षेत्रमा छैन भनेर हामीले सुन्नुपर्छ कि पर्दैन?
पर्दैन, एकदमै पर्दैन, मजाले।
विश्वस्त गराउन सक्नुहुन्छ? आधार के के छन्?
आधार गीत सङ्गीत छ। मैले अहिलेसम्म जति गरेको छु, म आफै सङ्घर्ष गरेको छु होइन। अब हजुरहरू जस्तो पत्रकारहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, त्यही अनुसार सबै समाजमा पनि राम्रा कामहरू पनि मैले सकेको होइन, अब त्यो गर्दै पनि छु। त्यस कारणले म विश्वस्त छु कि म यो क्षेत्रमा म बाँचुन्जेल रहनेछु।
कलाकारले आफ्नो गुजारा चलाउनको लागि निकै नै सङ्घर्ष गर्नुपर्छ यो ठाउँमा रहँदासम्म।
हजुर
यो ठाउँसम्म सङ्घर्ष गरेरै आउनु भएको छ।
हजुर
एटलिस्ट भन्न त भनिन्छ, आदर्शका कुराहरू धेरै हुन्छन्, आदर्शले जिन्दगी चल्दैन।
हजुर हजुर हजुर।
जिस्ट कुरा चाहिँ के हो भने एउटा कलाकार यो ठाउँमा उभिएर बाँच्न 100% सक्छ भन्ने आधार दुईटा भनिदिनुहोस् न मलाई, के के छ?
यस्तो छ, अब हुन त विकृति भनेर अथवा यो क्षेत्रमा लागेर यस्तो म अलिकति चर्चामा आएर म यो क्षेत्रमा टिक्छु भन्दा पनि आफ्नो बाटो छोड्न हुने रहेनछ। म आफैमा उदाहरण हो, म अरूलाई उदाहरण दिन चाहन्न, म आफैमा उदाहरण हो। जबकि म बोली फुटेदेखि 6 वर्षको उमेरदेखि म गाउन थालेँ होइन, त्यो गाउँदा गाउँदैको हिसाबमा अहिलेसम्मको यो स्थितिसम्म आइपुग्दाखेरि म कतै पनि हुन त त्यो दुःख जुनसुकै कलाकारितामा मात्रै होइन, जुनसुकै क्षेत्रमा पनि दुःख कष्ट सबै कुरा भोग्नुपर्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर म जे छु जस्तो छु अहिलेसम्म आइरहेको छु र अब पनि जानेछु। तर म त्यो हिसाबले चाहिँ म कुनै पनि गलत काम गर्दिनँ,
त्यो दिन आयो कि आएन भूमिकालाई ए छोडिदिउँ कलाकारिता चाहिँ यो ठिक होइन भन्ने दिन आयो कि आएन?
अहिलेसम्म आएको छैन। तर यो नसा जस्तै हो, नसा लागेपछि छुट्दैन भन्थे, हो रहेछ,
एक दिन आयो भने
आएको छैन, आयो भने त्यति बेला सोचौँला, आएको छैन।
भनेपछि हामीले यो अर्थमा हेरौँ, यदि भूमिका यहाँ रहन पनि सक्छ नरहन पनि सक्छ, यसको अर्थ।
म बाँचुन्जेल रहन्छु, म जसरी चल्छु रहन्छु, म बाँचुन्जेल रहन्छु।
ओके, अलिकता अगाडि बढौँ। विकृति विसङ्गतिकाहरू कुरा धेरै सुन्छौँ, हवलाहरू धेरै मचिएका छन्, साङ्गीतिक बजार चाहिँ अस्तव्यस्त छ, छरपष्ट छ भन्ने कुराहरू हुन्छन्।
हजुर हजुर हजुर।
यदि यो छरपष्ट बनाउनमा भूमिकाको कति दोष छ?
होइन, यस्तो छ, भूमिकाको दोषभन्दा सम्पूर्ण कलाकारहरूकै दोष छ अथवा दर्शकहरू पनि दोष हुनसक्छ, सबैको छ। हामी सबै मिलेर नै बन्ने हो क्या होइन। जस्तै अब कलाकारहरूले कस्तो गीत निकाल्ने र दर्शकहरूले कस्तो गीत हेर्ने होइन, र त्यसमा पत्रकारहरू पनि हुनुहुन्छ है। फेरि दर्शक, श्रोता, कलाकार, पत्रकार सबैको सम्मिश्रणले एउटा कलाकार पनि बाँच्छ, पत्रकार पनि बाँच्छ र दर्शकहरूलाई पनि एउटा मनोरञ्जन हुन्छ भनेदेखि हामीभित्रै सबैमा सबैले आफ्नो जिम्मेवारी पुरा गर्यो भने यो विकृति विसङ्गति भनिरहेका छौँ नि जति पनि, एउटा मापदण्ड नभएको कारण यो एकदम उथल पुथल भएको हो।
भनेपछि
तर यसमा चाहिँ हामी सबैले सहकार्य गर्नुपर्छ, सबै मिल्नुपर्छ।
आजको दिनसम्म कुनै पनि कलाकार जिम्मेवार छैनन्, यसको अर्थ।
छ, जिम्मेवार पनि छ, नभएको होइन। तर मैले भनिनँ, जस्तै मैले एउटा गीत निकालेँ मानौँ होइन, त्यस्तै खालको गीत निकालेँ, जस्तै मैले सन्देशमूलक गीत निकालेँ भनेदेखि यहाँनिर हामी दर्शक श्रोताहरूले पनि हेर्नु हुँदैन, त्यस्तै गरेर पत्रकारहरूले पनि लेखिदिनु हुँदैन होइन। जति अलिकति उच्छृङ्खल खालको भयो भने एउटा भित्र गुदी एउटा छ होइन, बाहिर चाहिँ फलानु यस्तो है भने हेडलाइन हो, त्यही हेडलाइन हेरेर हामी हेर्छौँ कि हामी सबैमा त्यो विकृति छ। हामी प्रत्येक नेपालीको मानसिकतामै विकृति छ भनेपछि त्यो विकृतिको आएको छ।
भनिसकेपछि के रह्यो भने कलाकारहरू भित्रै चाहिँ विकृति छ होइन, कलाकारहरूले निभाउन सक्दैन भने यदि त्यो कलाकार यदि कलाकार भनेर उभिरहेर चारजनाको अगाडि भन्नु विकृति छ भन्नु गलत हो कि होइन?
गलत म भन्दिनँ, तर त्यो मान्छे जुन जस्तै मैले अरूमा भन्दिनँ कि जस्तै मैले बुझेको, मैले यो पिरियडमा मैले बुझेको अनुसार चाहिँ के गलत हो भनेदेखि, जस्तै मैले विभिन्न कार्यक्रममा जाँदाखेरि पनि मैले एउटा छ हाम्रो युनिटी छ, तर त्यो युनिटी भइकन कसैलाई समेटिँदैन क्या त्यहाँनिर। जसले जसलाई चाहिँ युज गरेर लान सक्यो लग्यो, तर नजाने त पछाडि नै छ। जुन राम्रो कलाकार कुनैले एउटा कुरा बोल्छ भनेदेखि त्यो कलाकारहरूलाई चाहिँ अलिकति हुन्छ नि त्यो तरिकाले लानु पऱ्यो कि सम्मान गर्नु पऱ्यो कि जुन कलाकार हो, म एउटा गीत गायो कलाकार देश विदेश खायो त्यसलाई कलाकार भनिन्छ, तर त्यो होइन कि कलाकार भनेको के हो त्यो सबभन्दा पहिला बुझ्नु जरुरी छ र कलाकारको जिम्मेवारी के हो त्यो कलाकार आफू स्वयं आफूले बुझ्नु जरुरी छ।
भनेपछि यहाँभित्र मुक्का मुक्की र धक्का धक्की छन्, क्लियरसँग हामीले यो बुझ्दा हुन्छ होइन?
नै यो मात्रै पनि हो, मुक्कामुक्की त त्यो चलिरहेकै छ, तर कस्तो छ भने हामी कलाकार के हो भन्ने कुरा नै कलाकारलाई थाहा छैन क्या। एउटा कुरो म कलाकार हो, मैले समग्रमा भन्न खोजेको, बुझ्नुभयो कि भएन?
तपाईँ के हो?
समग्रमा भन्न खोजेको कि जस्तै यहाँ एउटा गीत गाउँछन्, मैले धेरै कुरा हेरेको छु, देखेको छु, बुझेको छु। उहाँहरू कस्तो छ भने कलाकार हुँ म, यस्तो कलाकार हुँ, उस्तो कलाकार हुँ, म चर्चामा आएको दुई अलिक कसरी आएँ के आएँ भन्ने कुरा छैन कि म चर्चामा आएको छु, म यस्तोसँग बोल्नुपर्ने जरुरी छैन भन्ने एउटा अहमता पनि छ त्यो भित्र। जस्तै इभन मैसँग बोल्नुहुन्न कतिपय कलाकारहरू, यसो सम्झाउँदाखेरि जस्तै कुनै पनि कुरा शब्द लेख्नुहुन्छ अथवा केही गर्नुहुन्छ भने यो शब्द यो भएन है भन्दाखेरि उहाँहरू आफै बाटो हुन खोज्नुहुन्छ कि त्यो कसैले पनि भन्छ। जस्तो मलाई राम्रो चिजलाई हजुरहरूले मलाई सल्लाह दिनुहुन्छ, म पनि मान्ने तयार छु कि, तर त्यो मान्ने हामीमा अलिकति घमण्डी पनि छ कलाकारहरूमा। म कलाकार हुँ, म कलाकारले जे बोले पनि हुन्छ भन्ने छ।
एउटा कलाकार एउटै गीतबाट हिट भयो मान्ने के गलत हो?
हिट हुने त जस्तै मानौँ, हिट जस्तै कसरी हुन्छ हिट? मिडिया हो सबभन्दा मेन पोइन्ट भनेको मिडिया हो। जस्तै अहिले पनि मैले भने कुनै पनि गीतलाई एउटा अपशब्द बोल्यो होइन, त्यो गीतलाई त्यो शब्दको हेडलाइन बनाइदियो न्युज, त्यही हेडलाइनको न्युज हेर्छ क्या मान्छे।
यसको अर्थ के भूमिकालाई चाहिँ कुनै मिडियाले चान्सै दिएन?
चान्स दिएको छ, त्यस्तोमा उसले दिएको छ क्या, जुन कि सीमितमा छ।
भूमिकालाई के त्यो रहर हो त्यहाँसम्म पुग्नको लागि एउटा गीतमा चाहिँ गलत हेडलाइन गरिदियोस् र चाहिँ हिट हौँ भन्ने त्यो हो?
होइन, त्यो होइन, मेरो त्यो रहर होइन, मैले भन्न खोजेको यसरी हिट गराइन्छ, यसरी हिट भएको छन्।
नेपाली गीत सङ्गीतमा लागेर विकृति ल्याउने को को हुन्, नाम तोकेर दुई तिनजना भनिदिनुहोस् न।
नाम तोकेर भन्दा पनि सबै छौँ हामी दोषी चाहिँ होइन, तर पछिल्लो समयमा विकृति भित्रियो, विकृति आए, यस्तो आयो उस्तो आयो भन्नेमा दुई चारजना कलाकार हुनुहुन्छ। तर अब यहाँ म सबभन्दा पहिला त सबैलाई दोषी ठान्छु, किनकि हाम्रो
को हुनुहुन्छ, को हुनुहुन्छ? दुई तिनजना हुनुहुन्छ, को चाहिँ हुनुहुन्छ दुई तिनजना?
मापदण्ड छैन होइन, यहाँ जे गर्दा पनि हुनुभएको छ। त्यो भएको कारणले गर्दाखेरि नामै लिन पनि किन पर्यो र, म लिँदिनँ, जानिरहेको होइन, त्यो दर्शकहरूलाई थाहा छ, तर फेरि दर्शकहरू पनि हेर्नलाई पनि हेरिराख्नु भएको छ उहाँहरूकै।
होइन होइन, जानिराखौँ न, श्रोता दर्शकले हेरिरहनु भएको छ होइन। तपाईँले तिनजना भनिदिनु भयो, एकजनाको मात्र नाम भयो भने पुग्यो मलाई, तर त्यो नाम चाहिँ को हो?
तर अब अहिलेको स्थितिमा होइन, यहाँ सबै दोषी छ। जस्तै गीत लेख्ने पनि दोषी छ होइन, त्यो गीत कसले बनाएको भन्ने कुरो थाहा हुनु पर्यो सबै कुरा। गीत लेख्ने दोषी छ, गीत गाउने दोषी छ, र त्यसमा अभिनय गर्ने पनि दोषी छ क्या।
यो दोषीमा चाहिँ भूमिका मुछिन्छ कि मुछिँदैन?
म अहिलेसम्म मुछिएको छैन।
100% भूमिका हो भन्ने कुनै आधार छ? केही छैन, भूमिका चाहिँ एकदम राम्रो छ, क्लियर मान्छे हो भनेर।
नै नै नै, म मतलब त्यो होइन, राम्रो भन्नु म कस्तो किसिमले राम्रो भन्न खोज्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन, तर राम्रो गीत सुन्नुहोस्, गीत मैले जानेसम्म बुझेसम्म यस्तो हो कि जस्तै विकृति भन्दाको मतलब चाहिँ अब जस्तै आधुनिकताको हिसाबमा, आधुनिकताको नाममा र चर्चाको नाममा हामीले चाहिँ एकदमै यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म त्योमा गएको छैन, अहिलेसम्म गएको छैन।
मैले गीत सङ्गीतको नाममा विकृति नल्याउने एकदम सच्चा राम्रो भन्न खोजेको। ल ल ल, ठिकै छ, ठिकै छ। विकृति कलाकारहरूले नि ल्याए, तर के के हो विकृति भनेर चाहिँ के हो वास्तवमा?
हजुर, जस्तै विकृति जस्तै हुन्छ नि, मानौँ एक किसिमले लोकगीत भनिन्छ, लोकदोरी गीत भनिन्छ होइन, तर त्यहाँनिर चाहिँ अर्कै जस्तै अभिनय गर्दाखेरि अर्कै प्ले गरिन्छ होइन, त्यो हिसाबले गरिन्छ। तर
जस्तो मतलब मैले बुझिनँ, अर्कै के प्ले गरिन्छ
भनौँ न अब सिधै भन्नुपर्दा अब यहाँ कस्तो भने अलिकति छोटा कपडा लगाएर अथवा यो केही देखाएर त्यो भयो भने हेर्छन् दर्शकहरूले, सबैले पब्लिकले मन पराउँछ भनेर त्यो हिसाबमा जानुहुन्छ कि हाम्रो। जस्तै मैले भन्दा लेख्नेले एउटा लेख्छ, एउटा शब्द लेख्यो होइन, सबैमा हुन्छ क्या त्यो। जस्तै गाउनेले त्यसरी गाउने होइन, अब त्यही अनुसारले फेरि अभिनय गर्ने त्यही अनुसारले गर्छ। के भन्छ सबैले, निर्देशनले जे भन्यो त्यही मान्छ भन्छ नि भिडियो गर्नको हिसाबमा। जस्तै गीत लेख्ने लेख्यो, गाउनेले गायो होइन, निर्देशन अब जस्तै निर्देशन गर्ने त्यो निर्देशन जस्तै मोडल जसलाई हुन्छ त्यो अरू त्यो काम गर्नुहुन्छ। अनि भोलि मैले मोडल यो कथाले मागेको भन्छ, सुन्नु सुन्नु, कथाले मागेको भन्ने हुन्छ होइन, त्यो भित्र त त्यो भयो।
भनेपछि यसको अर्थमा श्रोता दर्शकले
र त्यो गीत फेरि त्यस्तै गीतहरू हेरेर चाहिँ हामी साथ दिने फेरि दर्शकहरू।
भने यसको अर्थमा नेपाली साङ्गीतिक क्षेत्रमा लाग्ने एउटा मान्छे पनि ठिक छैन।
मान्छे ठिक छैन भन्न खोजे होइन, मान्छे ठिक छन्, तर कस्तो छ नि आदर्शका कुरा एउटा भइहाल्यो होइन, आफूले म यस्तो छु।
को को छन् भनिदिनुहोस् न, दुई तिनजना रहेछन् त।
दुई तिनजना हजारौँ छन् यहाँ कलाकार, कति छन् यहाँ, अनि जनताभन्दा दर्शक भन्दा पनि बढी भइसक्यो कलाकारहरू। कुनै मापदण्डै छैन भनेपछि यहाँ कसैलाई के दोष लाउनु पर्ने आवश्यक चाहिँ होइन।
सच्चिने कसरी? बिग्रिन त बिग्रिसक्यो, पतनै भइसक्यो। ल भने
सचेतन त हामी सबैमा हुनु पर्यो। जस्तै मैले भनिनँ, जस्तै गीत लेख्नेले त्यही अनुसार लेख्न पर्यो, गाउने त अब स्वर दिने त्यो आफ्नो ठाउँमा छ, जस्तै भिडियो गर्ने त्यही अनुसार, निर्देशनले कसरी निर्देशन गर्ने क्या, कस्तो कस्तो बनाउने भन्ने कुरा भयो क्या।
तपाईँको गीत छ,
जस्तै मानौँ अब अरू कुरा म भन्दिनँ, अहिले जुन चर्चामा आएको गीत, म एउटा कुरा त्यो गीतलाई चाहिँ म लिन चाहन्छु। जस्तै हाम्रो यो साइली, सुन साइली, अघि पनि हजुरले गुनगुनाइराख्नु भएको थियो, सुन साइली भन्ने शब्द चाहिँ यो हाम्रो नेपाली लोकबाट आएको शब्द हो।
यो लोकगीत हो।
यसलाई लोकगीत नै हो, यो लोकगीतै हो, तर यो शब्द पनि लोकगीत हो। तर यहाँनिर के छ भने जस्तै मैले शब्द लेख्ने मान्छेलाई भने मैले होइन, मैले स्ट्याटस पनि लेखेको थिएँ, तर मैले उहाँलाई गलत भन्न खोजेको होइन, तर शब्द लेख्नेले पनि कस्तो कसरी सुट हुन्छ सर। जस्तै निधारमा नाम्लो भरियो हुन्छ, काहीँ देख्नु भएको छ निधारमा नाम्लो भरियो, थाप्लोमा नाम्लो भरियो हुन्छ होइन। अनि दियो हुरुरु भन्ने छ, तेलमा चाहिँ बाती हुरुरु हुन्छ होइन, बत्ती हुरुरु हुन्छ, तेलमा दियो भन्ने छ नि, त्यो शब्दहरू कसरी छ अनि त्यसलाई चाहिँ कसरी निर्देशन गर्ने। फेरि म एकदमै राम्रो गुड पोइन्ट के छ भने भिडियोमा 100% दिएको छ क्या, त्यो किसिमले चल्यो।
तपाईँ वास्तवमा तपाईँ गायिका हो कि डाइरेक्टर हो?
आखिर लोक जस्तै गायिकाले यो गाउने मात्रै काम हो यसको भन्ने कुरा हामी जुन छ नि, जस्तै पत्रकारले पत्रकार मात्रै गर्ने भन्ने होइन, सबैमा गर्न सक्नुपर्छ। जस्तै मैले निहाल्न सक्नुपर्छ यो गीतमा के छ, यो निर्देशनमा के छ, यो यसमा
मैले यति सोधिरहेको हजुरलाई, यो लामो फुँदा गाँसिरहनु पर्ने कुरै होइन। मैले जस्ट यति सोधेको छु कि विकृति ल्याउने दुई तिनजना छन् अथवा पाँच सातजना छन्, कलाकार नै हुन्, तर त्यसलाई ठ्याक्कै निमनै बनाउन चाहिँ के गर्नुपर्छ?
हजुर पनि जस्तै
अथवा ती तिनजनालाई कारवाही गरेर देशबाटै हटाइदिने हो कि अथवा अन्य केही
मापदण्ड बनाउनु पर्यो नि त सबभन्दा पहिला त। यहाँ कतिसम्म
मापदण्ड कसले बनाउने? पब्लिकले आएर बनाउने कि कलाकारहरूले नै बनाउने?
कलाकारले बनाउनुपर्छ छ पनि, तर यहाँ लागु भएको छैन। जुन सङ्घ संस्था खुलेको छन्, म त यो सङ्गीतमा लागेदेखिको अभियानमा छु, तर कुरा सुन्ने हुनु पर्यो।
आजबाट तपाईँ यो अभियानमा लाग्न सक्नुहुन्छ आजैबाट? यदि हामी अर्को इन्टरभ्यूमा तपाईँसित भेट्दाखेरि भूमिकाले यति गरी भन्ने खालको चाहिँ हामीसँग हुनुपर्छ।
जस्तो तपाईँ हामी सुन्नु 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 सुन्नु, तपाईँ हामी मिल्नु पर्यो के। जस्तै कलाकार, पत्रकार, दर्शकहरू भनेको हामी एउटा नङ र मासुको सम्बन्ध हो। जस्तो कलाकारहरू भनेको कलाकार र पत्रकार भनेको जस्तो तपाईँले जुन कुराले मलाई सोध्नु भएको छ नि, त्यो हिसाबले चाहिँ त हजुर पनि एक ठाउँमा जिम्मेवारी हुनुपर्छ र हजुरमा पनि गल्ती छ र ममा पनि होला, छैन भन्न सक्दिनँ होइन, तर हामी सबैमा मिलेर चाहिँ यसलाई निर्माण पार्नुपर्छ।
एकदम क्लियर भनिदिनुहोस्, कलाकार हामी जस्ता पत्रकारहरूको गल्ती चाहिँ
हामी जस्ता कलाकारको पनि गल्ती छ, लेख्ने गाउने, सुन्नु सुन्नु पोइन्टको कुरा होइन क्या।
के? ठ्याक्क पोइन्ट यो चाहिँ गल्ती हो भनिदिनुहोस् न।
जस्तै शब्दहरूमा मैले भन्न अघिदेखि कति भन्नु यसलाई कुरा होइन, लेख्ने जस्तै पत्रकारले, जस्तै पत्रकार भनौँ, एउटा गीतको भित्र चुरो एउटा छ होइन, भित्र अर्कै छ, तर सुरुमा के छ भने जस्तै फलानाले यस्तामा नाङ्गिएर यस्तो गरी अथवा फलानाले यस्तो गरी भनेर पत्रकारले हेडलाइनमा लेख्नुहुन्छ कि, त्यो भएपछि फेरि दर्शकहरू हेर्नुहुन्छ।
पत्रकारले शब्द लेखा होइन नि त,
वो
गीतको कभर त फेरि कलाकारहरूले बनाउनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, होइन?
मैले बनाएको छैन, मेरो हकमा, अरूको हकमा यसरी नै हो क्या विकृति। जस्तै मैले मेरो हकमा आफूभित्र सचेत भएँ, जस्तै पत्रकारमा हजुर आफै एउटा सचेत हुनुभयो भने र कलाकारमा म एउटा व्यक्तिमा सचेत हुने हो क्या।
एकदम टाइट छौँ, एकदम अन्तमा छौँ है। ठ्याक्कै भन्यो भने जिस कुरा के हो भने विकृति रोक्नको लागि भूमिकाले के गर्छ र भूमिका जस्ता अरू कलाकारले के गर्नुपर्छ?
हामी मैले त के भन्छु भने
ठ्याक्कै एकदम छोटो पोइन्ट पोइन्टमा दुई तिनवटा कुरा मात्र भनिदिनुहोस्।
जस्तै अब हामीले शब्द लेख्नेदेखि लिएर सबैमा ध्यान पुऱ्याउनु पऱ्यो होइन, जस्तै खेल्नेले पनि त्यसै अनुसारले खेल्न ध्यान पुऱ्याउनु पऱ्यो र सबै समग्रमा चाहिँ हामी सबै म छु, अब म आफ्नै संस्था पनि छ मेरो होइन, भनौँ
कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ? कुन संस्थामा हुनुहुन्छ? गीत सङ्गीतको हकमा लाग्ने संस्था,
गीत सङ्गीतको चाहिँ म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको आजीवन सदस्य हो।
त्यसले त्यसको काम के हो वास्तवमा?
रोक्ने नै हो यस्तो, जस्तै गीत सङ्गीतमा भएका विकृतिहरू र हरेक कुरालाई चाहिँ सर्वप्रयास
कुनै उदाहरण छ यो काम चाहिँ रोक्यो भन्ने त्यसले?
रोकेको छैन। मैले बारम्बार भनिरहेको छु, बारम्बार सोध्नु होला अझै पनि।
अनि
पहिला हाम्रो चन्द्र शर्मा दाजुको पालादेखि अहिलेसम्म बद्री दाजु हुँदा जेलसम्म मैले पनि उहाँहरूलाई भनिरहेको छु, यो गर्नु भएन, यसो गर्नु भएन, उसो गर्नु भएन, होइन गर्ने हो बहिनी, सबैजना गर्नुपर्छ भन्नुहुन्छ, तर त्यतिकै भएको छ कि। मैले भन्छु उहाँहरूलाई बारम्बार भन्छु कि एउटा सदस्यता बढाउने मात्रै काम होइन, हामी यो गीत सङ्गीतमा लाएर यो के गर्ने त, यो त एउटा ठुलो संस्था हो नि त होइन, गीत सङ्गीत क्षेत्रको त यो ठुलो संस्था हो, यो संस्थाले के गर्न सक्छ र पब्लिकहरूलाई र कलाकारलाई कुन स्थानमा लान सक्छ भन्ने हिसाबले चाहिँ गर्नुपर्छ भनेर बारम्बार सोध्नु होला, फोन गरेर सोध्नु होला।
भनेपछि यी यस्ता संस्था जति चाहिँ दर्ता हुन्छन् र बस्छन् यी सब मागी खाने भाँडा हो।
यो चाहिँ भइरहेको छ, यो एकदम ऐना हो कि यो हामीले भनिरहनु पर्दैन।
तपाईँ यही संस्थामा हुनुहुन्छ, तपाईँ नै विकृति भयो भनेर हिँडिरहँदा तपाईँलाई लाग्छ कि लाग्दैन कि हामी गलत छौँ भन्ने कुराहरू लाग्छ कि लाग्दैन?
ए भगवान्, मैले भएको छ कि होइन, यदि होइन सबै विकृति भन्नु काम पनि राम्रो पनि गर्नु भएको छ, आफ्नो ठाउँमा छ, तर मेन कुरो के हो भने चाहिँ कलाकारहरूकै संस्था भएको कारणले गर्दाखेरि कुनैलाई 2-4 हजार सहयोगकोले मात्रै होइन कि यहाँ कुन कलाकार कुन मार्नु परेछ, कुन कलाकार केमा छ, कस्तो छ, त्यो पनि खोजीनीति गरेर तिनीहरूलाई पनि समेट्नु पर्यो के। हामी त त्यो त्यहाँको चाहिँ आजीवन सदस्य मात्र हो होइन, तर हाम्रो कुरा सुनिँदैन भनेदेखि त्यो संस्था रहेर केही काम छैन।
सङ्घ संस्थाले आफ्नो उद्देश्य अनुरूपका कामहरू गरिदिए अथवा सङ्घ संस्थाले गर्नुपर्ने आफ्नो चाहिँ भूमिका निर्वाह गरिदिए पक्कै पनि धेरै समस्याहरू हल हुने थिए र ती समस्याहरू हल गर्नका निमित्त कलाकारहरू पनि कति जागरुक छन् त भन्ने कुराहरू कलाकार आफैले बुझ्नु जरुरी छ र जो सङ्घ संस्थामा लाग्ने हुनुहुन्छ उहाँहरूले पनि बुझिदिनुपर्ने नितान्तै आवश्यक र यो कुरा गर्नै पर्छ भन्ने कुराहरू कलाकारहरू आफै दोषी छन् भन्ने कुराहरू चाहिँ प्रमाणित जस्तै देखिन्छ। त्यो हुँदा कलाकारहरूले आफ्नो भूमिका निर्वाह गरिदिनु हुन पनि म अनुरोध गर्छु। र अन्तमा भूमिकाजी एउटा गीत सुन्छौँ, सँगसँगै हामी छुट्टिन्छौँ।
अब चाहिँ मैले नयाँ ल्याउन लागेको मेरो आफ्नो एल्बमको गीत गाउन चाहन्छु है। अब त्यो आउला केही दिनमा आउँछ, प्रतीक्षा पनि गर्नुहोला। मेरो आफ्नै शब्द सङ्गीतमा हो। र मैले यो कस्तो भने एउटा केटीलाई प्रतिनिधित्व गराएर हिमाल पहाड तराई तिनै ठाउँको प्रतिनिधित्व गराएर हामी सबै एउटा नेपाली हौँ र नेपाली आमाको छोराछोरी हौँ भन्ने सन्देश छ यो गीतमा। त्यो थोरै गुनगुनाउन चाहन्छु। चञ्चले केटीमा चुलबुले बानी, चञ्चले केटीमा चुलबुले बानी, सम्हाली देऊ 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 यो मेरो जवानी, सम्हाली देऊ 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 यो मेरो जवानी।